Bags packed, now heading towards the next destination. Morning, bro.
Good morning, bro.
How are you all doing? Good?
All good. Weather is bad.
So what's the So no flying. So what we planned is like we are traveling somewhere. So what happened? यहाँ जो मान्छे पछाडि ऊ ढलिरहेछ क्या एउटा सफलको बर्थडे थियो लास्ट डे हिजोको दिन, and he was like party all night and हालेर बिजोग ढलिरहेछ। अब Pralab is here, Shiva is there, four of us guys, we gonna go somewhere into the mountains. हेर्दै जानु होला, let's go. Right now is 12:37. हामी ठ्याक्क 12:10तिर पोखराबाट निस्केको थियौँ and right now we are here in this beautiful highway of Hemja. Hemja Syangja जाने बाटो हाइवे भन्छ। अब यो रुटले कहाँ लान्छ हेर्दै जानुहोस्। We are travelling something around the mountains of this Pokhara. अब तपाईँहरूले थाहा पाइसक्नुभयो होला। सो या हाम्रो अलिकति गाडीको हावा कम थियो, we refueled it. Fuel त हाल्नु पर्दैन एकदम। ड्राइभर चेन्ज, यहाँ मेरो पुरै अपडेट हान्नु बाँकी थियो, अनि त्यही भएर शिव ब्रोले एकछिन कुदाउँदैछ, त्यसपछि फेरि चेन्ज हुन्छ एकछिनमा। अनि खासमा हाम्रो अर्को गुरुजी चाहिँ कहाँ हुनुहुन्छ हौ? ओइ के छ तेरो हालखबर? बोल्दैनस् त आज त। फर्ममा आएको छैन क्या त्यो। खासमा यसलाई के भएछ भन्दाखेरि बिमारी भयो क्या सफललाई, अलिकति रातभरि गाह्रो भएर भमिट आएर एकदम गाह्रो भइरहेछ, त्यही भएर ब्रो is chilling. ओइ राम्ररी बस ल, के पऱ्यो भने मलाई भन, म औषधि दिन्छु,
बाटो बाटोमा रोकिदिन्छु।
बाटो बाटोमा रोकिदिन्छु ल सफल। यो चिज क्वाइट भएर बसिरहेछ। सो नयाँ पुल भन्ने ठाउँ आइसक्यौँ, यहाँबाट चाहिँ घान्द्रुकको लागि पनि छुट्छ क्या। This time I was not ready for Mustang. हामी जस्ट घान्द्रुकसम्म चाहिँ जाने भनेर प्लान थियो, बट हाम्रो गाडीको साउजी द सफल सापकोटालाई घान्द्रुकै जानुपर्ने होइन त, ए मुस्ताङै जानुपर्ने थियो। यो जिन्दो छ कि के छ अहिले यसको स्टेटस? मस्त सुतिरहेको छ, ठिक छ। मजा आएर छ गाडी कुदाउनु?
All good, bro. यार, chill ride छ।
शिव ब्रोलाई मैले कसरी उठाएँ थाहा छ आज? ब्रो चाहिँ हामी प्याराग्लाइडिङ सँगै गरिरहेको थियौँ नि त, अनि ब्रो के गरेर आयो भने होइन, यत्तिकै अब आज त फ्लाइङ पनि भएन, आकाशमा उड्नु पनि पाएन, ठ्याक्क भने मात्रै मुस्ताङ जाने हो एकछिन त, जाम न जाम के, अब के उड्ने पनि हुँदैन, भोलि फर्किहाल्ने हो भनेर ल जाम भनेर चल्दै हो क्या। so
Every time ready.
Adventure people भनेको यस्तै हुन्छौँ क्या हामी। We are never like हुन्छ नि एडभेन्चर टाइम छ, एडभेन्चर गर्नुलाई केही छ भने we just go, let's go.
Go on.
लु यो कुन जिल्ला आयो? पर्वत जिल्ला। यहाँहरूलाई हार्दिक स्वागत गर्दछ है। ल तपाईँहरूलाई पनि स्वागत छ, welcome to पर्वत जिल्ला। एन्ड गर्ल्स, मेरो यता भ्लग पनि चल्दैछ, भ्लग आउँछ, यो प्रलवले कहिले एडिट गरेर सक्छ तब आउँछ है भ्लग चाहिँ। Paradigm episode was fun, thank you so much. We were travelling at good speed. बाटोमा जस्ट we stop in, किनभने यतापट्टिको भ्यू कस्तो दामी देखिरहेको थियो, मजाको देखिरहेको छ क्या, अनि त्यही भएर स्टप इन, वासरुम ब्रेक पनि भयो। र मेन त यो बेनी जाने बाटो क्या। Like I was telling you the thing, 3 years back when I was in this place, यो बाटो यस्तो अप्ठ्यारो थियो, यस्तो अप्ठ्यारो थियो, गाह्रो न गाह्रो। अहिले त अ हेभेन टु राइड क्या।
यार, यस्तो रोड पायो भने त नेपाल जति घुमे पनि हुन्छ गाडीमा।
हामीलाई कस्तो भन्दाखेरि नि मान्छे भनेको यस्तो हुनुपर्छ क्या, you go with the flow, move होइन।
Never wait for the time.
अहिले म यहाँ छु, भोलि कहाँ पुग्छु पुग्छु मलाई थाहा छैन क्या। त्यही भएर you to live your life to the fullest, that's what I believe in I doing. सफल भाइ सुतिरहेको छ। Pralab, how you feeling? First time Mustang, too excited?
Too excited. तर बाटो चाहिँ राम्रो छ है, फन, सोचे भन्दा त धेरै राम्रो छ।
सो अहिलेको मेरो जति पनि भ्लग्सहरू तपाईँहरूले हेरिरहनु भएको छ, is everything edited by उसले नै गर्छ। अनि ऊ पनि एक्सप्लोर गरेको थिएन, so I told him let's go. भर्खर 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 उसको फर्स्ट लाइक एक्लै सोलो ट्राभल भनेको त्यो पनि हामीसँग ट्राभल भनेको धरान थियो, धरानपछि पोखरा एक हप्तामै, मुस्ताङ अर्को हप्ता कहाँ पुग्छ यस्तो थाहा छैन, कथाले कहाँ जान्छ।
भगाइहाल्यो एक हप्तामै, एक हप्ता पनि भएन।
Let's see in the road.
मलाई यस्तो दामी लाग्यो क्या बाटो, अनि त्यो स्पिड पनि कुदाउनु मन छैन, रस पनि गर्नु मन छैन, आनन्दले ड्राइभ गर्नु मन लागिरहेछ क्या। के भयो सफल, ठिक छ?
Yeah, all good.
Birthday कस्तो भयो?
बर्थडे रमाइलो भयो। हिजो अलि भयो कि यस्तो भयो के भयो भन्दाखेरि हिजो माछा साछा खाइयो, माछा अनि यताउता धेरै भएर चाहिँ अलि पखाला लाग्यो कि मलाई, रातभरि पेट दुखेर अनि सुत्नै सकेन।
सुत्नु सकेन। ए हो, माछाको झोल बेसी भयो कि कुन
अब माछा साछा के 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 खाइयो अनि
तिन पानी बेसी भयो जस्तो छ हौ तँलाई त खासमा।
तिन पानी भनेको के हो, म फेरि पाउने मलाई यस्तो नेवार आउनु नि फेरि।
बेनी बजार आइसकेका छौँ एन्ड हाम्रो इभी गाडी हो नि त। So it was full charge हिजो बेलुका गरेको, अहिले 67%मा आएछ। So we are going towards hill side Mustang जाँदैछौँ, त्यहाँतिर अब के हुन्छ भनेर थाहा छैन, त्यही भएर it's better we charge in and Beni बजारमा we gonna have lunch also. अहिले अब यसलाई फुल गरेर त्यसपछि मात्रै हामी लाग्छौँ मासतिर। बेनी पुग्दासम्ममा त्यो हावा चल्न थालिसक्यो क्या जोमसोमे बजारमा 12 बजे हावा सरर। खोइ हो यो यस्तो भोक लागिसकेको छ। I'm getting some cakes and biscuit so we can have on the road. किन हो यस्तो?
हामी यस्तै त हो नि ब्रो।
उयो मकै हो। दाल भात खाएपछि जुन आनन्द आउँछ नि केही कुरामा आउँदैन क्या। ट्राभल गर्दाखेरि जहाँ गए पनि अरू फुडहरू मोमो चाउमिनहरू चाहिँ I think I don't recommend anybody to have it, you should avoid it. किन भन्दाखेरि बासी हुन्छ के हुन्छ, तर this thing cooks freshly, ताजा हुन्छ, राम्रो हुन्छ। जहाँ जाँदै हुन्छ ट्राई टु have दाल भात मासु। We are back to the market area and हाम्रो गाडी पनि it's like full charge भइसकेको छ, हामी पनि फुल चार्ज एनर्जाइज भइसकेको छ। अब जोमसोमको हावा आउनु थालेछ यतातिर। गाडी is now 422 kilometers showing हाम्रो फुल चार्जमा अहिले। So now it's almost around 3:48 भनेको 4 बज्न आँटिसक्यो। We are planning to stay somewhere Jomsom नत्र त्योभन्दा मासतिर। Let's see कथाले कहाँ लान्छ। सफल के छ, फ्रेस भयो?
या फ्रेस भयो।
सफल चाहिँ अलिकति ह्याङ ह्याङ भएको थियो and now is all fresh all more. अब केटाहरू
अब ह्याङ होइन, अब मुस्ताङमा gang gang gang.
Bang bang bang. So yeah we are enjoying. अब बल्ल अलिकति पहाडको एरिया आइसक्यो, तर वेदर राम्रो नभएर it's like अलिकति हेजी हेजी फगी फगी भइरहेछ। But so far so good, we are enjoying fun. र बाटो त एकदम राम्रो बनाइसकेको छ क्या। पहिला I am still saying like पहिला यो बाटोहरू सबै बिग्रिरहेको थियो। अब let's see off road बाटो कहिले आउँछ। अब this is the recent vlog, how's the road of Mustang. पहिला आउँदाखेरि चाहिँ जुन त्यो लेतेभन्दा मुनिको एउटा ठाउँसम्ममा चाहिँ अलिकति बाटो पुरै अफ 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 थियो, त्यहाँबाट चाहिँ बाटो फेरि खतरा थियो क्या। अब अहिले कस्तो छ हेर्दै जाऊँ कथाले कहाँ लान्छ। कालीगण्डकी ब्रिज आइसकेका छौँ र यताबाट चाहिँ मजाले यो माथि उसबाट बगेर आएको पानी हो क्या, यो मुस्ताङबाटै बगेर आएको पानी हो। And it was gonna go down. कसो भइरहेछ? इन्जोइङ। यो मुस्ताङको आउने बाटोमा चाहिँ ठाउँ ठाउँ एकदम न्यारो छ क्या। अनि यो गाडी अब जस्तो आयो होइन, अब हामीले यहाँ साइड दियौँ यसलाई। सो ओ ओ ओ एकछिन एकछिन जाँदैन। सो यो सानो बाटोमा चाहिँ गाडी आएको आइ आएको आइ आएको आइ भयो, त्यही भएर अब ड्राइभर पनि चेन्ज। अनि यहाँ एउटा के कुरा भयो भन्दाखेरि इन्डियनहरू आउँदै थियो क्या, अनि इन्डियनहरू आउँदै थियो, आउँदा आउँदा यत्रो सानो बाटो चाहिँ अगाडिबाट हामीले रोक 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 भनेको सुर्र आयो क्या।
पछि ले पो भन्छ, म्याम पाखा तेरो बाउको बाटो हो, हट्दै हट्दैन, रोकेर बस भने हामी रोकेर बस्यो, पछि जा भन्नु भनेको। अनि सल ल ल त्यसपछि अनि चुपचाप गयो, न्यु खोज्नु पो आउँदो रहेछ यार। सालाहरू तिनीहरूको देशमा त कम त बेहोरा देखाउँछ, हामी चाहिँ के उनीहरूलाई उयो गर्छु क्या हो, डराउँछु क्या हो। बाटो चाहिँ यस्तै भइसकेको छ अब। एडभेन्चर पाउँदैन भनेको त गाडी मुनि कहिले ढुङ्गा अड्किन्छ, कहिले के अड्किन्छ। तर के छ त, हाम्रो हाइलक्स होइन, फोर will होइन, हाम्रोसँग खलासी पनि छ। खलासीको मुख देखाइदेऊ न आफै घुमाएर, कस्तो छ त हाम्रो खलासी, अलि देखा न राम्ररी,
कति देखाउनु, कति देखाउनु?
कति कस्तो छ त हाम्रो खलासी, ह्यान्डसम छ।
सेतो प्यान्ट लगाएको मान्छेलाई ढुङ्गा निकाल्न बोलाउँछ।
हेर अब दुईवटा ड्राइभर छ, एउटा खलासी छ, एउटा चाहिँ के भन्नु त्यसलाई, साउ, ओ साउ, ओइ साउ, दुईजना पाल्लै पिलो कुदाउँछ होइन।
साउ हो एकजना।
साउ ओ चढ चढ चढ, जम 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 जम, झन्डै मेरो खलासी, खलासी त कुद्दै आएर पो चढ्छ त हौ, के भएको त?
खुल्ला ढोका छैन नि त यहाँ, ढोका
ए झ्यालबाट यसरी हाम फाल्दैन भित्र।
ह्यान्डल समात्न पनि गाह्रो। कतिको मन दुखिरहेछ सर
मनमै चोट लाग्यो,
ढुङ्गा प्याट प्याट लाग्दा?
प्याक प्याक मनमै हाने जस्तो भयो।
यहाँ त
ड्यास क्याम जसरी
मलाई त मुस्ताङ आजकल झन् मनै पर्दैन नि ब्रो।
किन?
मुस्ताङको राजा छ कि एउटा
सफलले रहर गरेर मात्रै गएको कि, न त मुस्ताङमा मलाई मनै पर्दैन क्या आजकल।
मिलेन, त्यस्तो मिलेन।
Welcome to Rupse Falls. जाडो अलिक बढिसक्यो, so I got to need my Everest outfit jacket. अब हाफ प्यान्ट त हाफ प्यान्टमै पुग्छु म मुस्ताङ, तर मेरो टोपी खोइ, तर म ज्याकेट चाहिँ लाउँछु। जाडो। We are having fun, we are enjoying a lot. चिया अलिक जाडो जाडो बेसी भयो कि। अनि मैले फर्स्ट टाइम देखेँ नेपालमा डुप्लिकेट याक बनाएको छ। यो याकको फोटो खिच्यो भने 100 रुपियाँ रे, अब भिडियो खिच्दाखेरि कति रुपियाँ माग्छ I don't know, but I'm gonna pay him. यहाँ हेर न, याकमाथि चढेर खिचेको फोटो 100, अनि याकको साइड फोटो लिएको 50, अनि riding a yak one photo 100 क्या। जिउँदो याक भयो भने पनि अँ भन्नु क्या, त्यहाँ देखाइदेऊ न। ए तर
क्या एउटा एउटै देख्ने रहेछ दुईजना।
सेम क्या दुईजना। पालि हामी कसम भनेको पोखरा आउने भनेर आएको हो होइन, म फ्लाइङ गरेर आएको। लास्टमा यसले दाइ मलाई लास्ट मुस्ताङ जानु मन छ यार भने जाम हो र दाइलाई भन मात्रै न, म पुगाइदिन्छु क्या, तपाईँहरू पनि भन्नु मात्रै न, कहाँ घुमेको हेर्नु मन छ
हजुर, जस दाइले जे भने मैले जे भने त्यही मान्छ, त्यही भएर हामी पर्सि बिहान निस्किन्छ
भन्छ। कहाँबाट?
मुस्ताङदेखि।
भोलि
ओ ओ ओ मुस्ताङमा। यो बाटो पहिला यस्तो गाह्रो बिग्रेको थियो, अहिले त यस्तो मजाको बनाइसक्यो। It's right now, it's 5:24 in my Altima Navigator and now हामी अगाडि लाग्दैछौँ लाग्दैछौँ लाग्दैछौँ। गाडी कहाँ कुद्छ, गाडी त रोक्या रोकै हुन्छ। यस्तो दामी भ्यू छ, दामी बाटो छ, मजा आइरहेछ क्या बिचरा। ओइ प्रबल जा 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 त पनि जा ल। हो के भयो अरे यसलाई अब? आमा, travelling is always my favourite part क्या लाइफमा। What I say is like you never stop, you always travel. किनभने when you explore you feel your inner self क्या। म यहाँ अहिले ट्राभल गर्दैछु, यो जर्नीमा यति आनन्द लागिरहेछ, लाइक त्यो बुलसिटहरूलाई सोच्नुलाई टाइम पनि छैन क्या। So yeah, that's the thing, I'm enjoying a lot bro. के हो तिमी त भित्रै छौ त हौ।
अलिकति यसो टाइम इन्टरनेट दिएको।
ए चलिरहेको छ इन्टरनेट?
अलिअलि।
Oh, nice, nice, nice. So Shiva bro is also one of the adventurous person. He's enjoying. उता आइरहेको हो, but I'm just loving this vibe. यो माथि माथि चढ्दै गएपछि त हावाको पनि बास्ना अर्कै हुन्छ, पानी पनि झन् मिठो। Like I'm a person who loves to stay in altitude के, एकदम एल्टिट्युड मनपर्छ म त। हाई एल्टिट्युड भनेपछि big fan. And I'm bit hungry, I wanna have some मकै। मकै खाँदै जाने हो। घाँसा भन्ने ठाउँमा आइसक्यौँ र मुस्ताङ जाँदै हुन्छ भने हामी नेपालीहरूलाई पनि they gonna stop, they gonna check everybody. अघि मैले पुलिस दाईहरूले सबैले हामीलाई पनि चेक गरेर हाम्रो permit, if you're a citizenship from outside Nepal, Indian होस् जो होस्, तपाईँहरूलाई अनलाइन पर्मिटहरू सबै चाहिन्छ। At the same time Nepali हुनुहुन्छ भने सिटिजनसिपहरू सबै चाहिन्छ। किन भन्दाखेरि
यदि सिटिजन भेरिफाई गरेन भने हामीले सघाउन सकिन्न होइन। यसलाई चाहिँ अन्यथा केही पनि नसोच्नु होला यो होइन, यहाँ सबैको लागि सेफको लागि गरेको,
यहाँ त ओके, सेफ्टीको लागि हो नि। तपाईँहरू यहाँ बस्नुभएको छ दाइ, thank you ल दाइ। र यहाँ दाइहरूले हामीलाई जबरजस्ती त्यो सिटिजन चाहिँ देखाउनै पर्छ। तपाईँहरू दाइ बोलीले भएन भनेको, अनि तपाईँ सिक्किमको मान्छे हो भनेर कसरी उयो हुन्छ? हामी छुट्याउन सक्दैन नि होइन। नेपाललाई चाहियो नि त, यो त दिनु पऱ्यो।
राज्यलाई दिने हो, नेपालीलाई होइन।
नेपाललाई न, नेपाललाई हो दाइ। मेरो मन हेर्नु न, नेपाली हो भनेको पत्याउनु होइन दाइ।
यहाँदेखि मुस्ताङ
म एउटा तपाईँलाई कम्प्लेन गर्छु, तर त्यो इन्डियनहरूलाई अलिकति गाडी चलाउनु चाहिँ यहाँ सिकाएर पठाउनु, यहाँबाट रोक्न भनेर उहीँ परबाट भनेको कि छिराउँछ जबरजस्ती।
त्यहाँ पनि यी समस्याहरू आइरहेछ कि यिनीहरूलाई हामीले लगभग धेरै होइन रोक्दैन क्या, जबरजस्ती रङ साइड पनि हाल्छन् यी कुराहरूलाई हामीले धेरै
अबि हो, अझै न्यु खोज्नु पो आउँछ त।
धेरै समस्याहरू यस्तो छ।
If Indian people, if you watching, तपाईँहरू पनि अलिक याद गरिदिनु यो कुरा चाहिँ। हामी अहिले at an altitude of 2000 meters above the sea level छौँ and now we will be going around Jomsom, that is 27. त्यसपछि I am planning to go to Muktinath stay गर्नुलाई, that's 3500 above the sea level. Let's see अब को कोलाई लेक लाग्छ लाग्दैन आज। र कताले लग्दै गयो भने लोमनथाङ पनि पुगिन्छ। जम्प कसको
बोल्ने भ्लगमा आउने ओइ आएन। Bye bye.
यो गदाले बिहान हामी 5 बजी निस्किने मुस्ताङ मान्छे, हामी निस्क्यौँ 12 बजे, किनभने सर आउनुभयो। गुड मर्निङै उसको कति बजे भयो?
11 बजे।
सुताइ कति बजे भयो?
5 बजेपछि मलाई के भयो, म कहाँ छु, मलाई केही थाहा छैन। आउट आउट मेरो भाइ होइन, भाइसँग चाहिँ हामी रामेन
ए भयो, तेरो रामेन सुन्दैन, यस्तै छ।
गन डेट होइन त्यसलाई होटेल छोडेर अनि रामेन खान गइयो। रामेनमा त आमामा डेट भयो, त्यसपछि मलाई केही थाहा छैन।
सो चुप लाग। सो राइट now चुप लाग्न एकछिन।
दाइ है बिहान के हो भन्नु न, म मोबाइल charge भयो चार्ज भयो भन्दै बसिरहेको थिएँ होइन।
सो राइट now
हुन्छ ल
6 बजिसक्यो। अब यो यसको गफ सुन्दै सुन्दै
उहाँ त है सजन दाइले के मेरो भाइ is missing भनेर टिकटक पनि हालिसक्यो जस्तो लागिसक्यो थियो।
ल हामी लाग्दैछौँ है। अब यो वेदर खुलेको भए त यहाँदेखि दामी हिमाल देख्थ्यो दुईपट्टि। तँलाई कस्तो भाग्य लिएर आएको छस् क्या। न त तैँले यो ट्रिपमा के पाइस् अरे, त्यही पाइनस्, न त हिमाल देख्नु पाइ। केले सेटिस्फाई गर्छस् ब्रो तैँले आफूलाई?
जाउँ जाउँ एक साइड।
बाटो एउटा छ जानुपर्ने, यही हो बाटो भन्छ।
भिडियो
हो डोजरले लाग्ला सफल। जम्प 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 छिटो। Welcome to Marpha. तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत छ। हामी मार्फा पुगिसकेका छौँ र मार्फा लाइभ गर्दै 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 रियल टाइम अपडेट दिँदा दिँदै रियल टाइममै ल्याइदिएको क्या। And Marpha is cold, too cold. तर योपालि मार्फा चप्पल र हाफप्यान्टमा।
I'm gay.
यार के
दाइ यो नहाल्नु, यो हाल्यो भने त फेरि।